पहिलो दिन थियो कलेजमा। केटाहरूसँग भेट्दा मनै आनन्दित बन्यो। प्रभा र सनिलासँग भेटेर खुसी लाग्यो। वर्षाको अगाडि पर्दा मलाई लाज लागिरहेको थियो हिजोको गतिविधिका कारण, तर उसको नर्मल बिहेभियरले सहज बनाइदियो। सेक्सन सीका भूकम्प प्रभावित जिल्लाका सबै केटाकेटीहरूसँग कुरा भयो। घर सबैको भत्किएछ, मानवीय क्षति कसैको पनि भएनछ। भूकम्प प्रभावित जिल्लाका हामी केटाहरू मिलेर भूकम्पले पुर्याएको क्षति, उद्धार प्रक्रिया, आएको राहत सामग्री र आउन बाँकी राहतहरूको बारेमा चर्को चर्को स्वरमा गफ गरिरहेका थियौँ। त्यत्तिकैमा भूकम्प अप्रभावित जिल्लाका केटाहरूले भने, हामीलाई नि हुने खालको गफ झिक न। मैले भने, सबैलाई हुने र नभई नहुने टपिकमा गफ गर्ने हो त? एकै स्वरमा जवाफ आयो, हो। उसो भए लभको बारेमा गफ गरौँ। मेरो दिमागमा त्यसबेला प्रेमले जरो गाडेको थियो। केटाहरूले मेरो कुरामा सहमति जनाए। केटीहरूलाई पनि बाकसम यसमा इन्भल्भ गराउनुपर्छ। मलाई केटाहरूको यो कुरा पनि मन पर्यो। सर आउनेवाला थिए। मैले ढोका बन्द गरिदिएँ। गर्लफ्रेन्डको अगाडि थोरै स्मार्टनेस देखाउनै पर्यो। म अगाडि गएर बोल्न लागेँ, फ्रेन्ड्स, मानव महाभूकम्प पछिको पहिलो भेटमा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। मेरो बोली सुनेर अन्तै गफ गर्न व्यस्तहरूले पनि कान ठाडा पार्दै मतिर हेरे। तपाईँहरू सबैलाई सही सलामत देख्न पाउँदा मन अति हर्षित भएको छ। आज हामी हाम्रै प्रिय साथीहरूको फरमाइसमा एउटा टपिकमा छलफल गर्ने भएका छौँ। केटीहरूतिर हेर्दै भने, हजुरहरूले भरपुर साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। व्हाइट बोर्डमा ब्ल्याक मार्करले LOVE लेख्दै भने, लभ। आज हामी लभको बारेमा छलफल गर्छौँ। यो एउटा गेम जस्तै हो। तपाईँहरूलाई माया, प्यार, प्रेम, लभ के हो जस्तो लाग्छ? एक सेन्टेन्समा भन्नुपर्नेछ। ओके गाइज, गेम सुरु गरौँ। लेडिज फर्स्ट है त। कोबाट सुरु गर्ने? ल वर्षाबाटै। उसले मन्द मुस्कुराउँदै भने, प्रेम दुई भावनाको मिलन हो। सबैले ताली बजाए। केटाहरूबाट राकेशले सुरु गर्यो, प्यार एउटा मिठो अनुभव हो। प्यार कसैसँग हुने आत्मीयजनको आभास हो। सीतारामले भन्यो, प्रेम एउटा मिठो विपना हो। सुबिनाले भनी, प्यार दुई मनको बन्धन हो। सनिलाले भनी, प्यार टाइम पास हो। नबिनाले भनी। प्रभाले भनी, प्यार एउटा सुन्दर जेल हो जहाँ प्रेमी प्रेमिका कैद हुन्छन्। लभ is F. दोर्जेले भन्यो, आफ्नो विचार न हो। प्यार व्यापार हो। प्यार ल्याउ प्यार देऊ। अङ्कितले भन्यो, प्रेम एउटा यस्तो चिज हो जुन समयअनुसार घटबढ भइरहन्छ। प्रेमको नियमअनुसार अन्य कुरा यथावत रहेमा गोजीमा टन्न माल हुँदा प्रेम बढ्छ, गोजीमा माल घट्दा प्रेम घट्छ, माल सकिँदा प्रेम पनि सकिन्छ। नितेशले भन्यो। विचार आफ्नो आफ्नो। प्रेम संसारको सबैभन्दा ठूलो सम्बन्ध हो, रिजेशले भन्यो। प्यार समर्पण हो, नम्रताले भनी। प्यार एकअर्काप्रतिको केयर हो, सुबोधले भन्यो। माया विपरीत लिङ्गप्रतिको आकर्षण हो, श्रवणले भन्यो। यस्तै यस्तै सबैले आफ्नो आफ्नो धारणा प्रस्तुत गरे। अन्तिममा पालो आयो मेरो। प्रेम एउटा सुन्दर आँखा हो जसले सारा संसारलाई नै अतिरङ्गित र प्रेममय बनाउँछ। यो मेरो अनुभव थियो त्यस बेलाको, तर अहिले लाग्छ प्रेम एउटा ऋतु हो, रमाइलो ऋतु, छवटा भन्दा भिन्न ऋतु। न घाम, न पानी, न ठन्डी, न धूप। हल्का घाम लागेको बिहानीको झैँ मधुरो मधुरो पानी पर्न पर्न लागे जस्तो, न्यानो न्यानो चारैतिर फुल फुलेको जस्तो, यस्तो ऋतु प्रेम ऋतु। सम्झन्छु म प्रेममा पर्दाको त्यो बेला, फोनको बोलाइ, त्यो मेसेजको च्याटिङ, त्यो फेसबुकका मिठा कमेन्ट, त्यो इत्रिएर बोलेको बोली, त्यो जसको फोन आए पनि उसैको आयो भन्ने मिठो शङ्का, त्यो घुर्काई, त्यो फकाई, त्यो घुमाई, त्यो चुमाई, सबै सम्झिन्छु म। ब्रेक टाइममा वर्षा क्यान्टिन गइन। प्रभा र सनिलासँगै गफ गरेर बसी। सौरभ, सुजन, दीपक, मनिष क्यान्टिनमै रहेछन्। म जाने बित्तिकै केटाहरूले मेरा लागि पनि तातो समोसा अर्डर गरे। ब्रेक टाइम सकिने लाग्दा सौरभले भन्यो, आज बेलुका सबै मेरोमा जम्मा हुने कुरो छ, त पनि आउनुपर्छ है सूर्य। सोधे केही विशेष? भने सबैजना भेला भएर रमाइलो गर्ने। सुजनले थप्यो पार्टी गर्ने। केटाहरूको पार्टी रमाइलो जे भने पनि त्यही रक्सी हो। भने लुबो केटा हो, म चाहिँ आउँदिनँ, मलाई तिमीहरूको पार्टी कस्तो हुन्छ राम्ररी थाहा छ। मैले उनीहरूलाई सुन्दरी जलमा उनीहरूले छादेको कहानी सम्झाएँ। सौरभले भन्यो, तर यो पार्टी त त्यस्तो वाइल्ड हुँदैन, एकदम नर्मल हुन्छ बाकसम। तिमीहरूको पार्टी जति नै नर्मल भए पनि बाकसम म चाहिँ आउँदिनँ, नरिसाउ केटा हो। म हिँड्नको लागि उठेको थिएँ, केटाहरूले बाटो छेकेर राखे। सुजनले भन्यो, हेर सूर्य, हामी बल्ल बल्ल यो महाभुइँचालोबाट बाँच्यौँ, अहिले त बच्यौँ, न भोलि मरिने पो हो कि, बाकसम भोलि कसले देखाछ र। यसैले हामी सबैजना आजै मिलौँ, रमाइलो गरौँ र यी पलहरूलाई यादगार बनाौँ। सबैभन्दा मिठो गफ त कि जँड्याले कि गजडीले गर्छ रे भन्थे। ऊ दुवै थियो। उसको कुरालाई मैले भाउ दिइनँ। दीपकले भन्यो, जाउँ न त यार, भनिहाल्यो, रातभरि रमाइलो रमाइलो गफहरू गरौँला, तास सास खेलौँला, म्युजिक सिस्टम घन्काएर नाचौँला।
मलाई दीपकले तास खेल्ने लोभ देखायो। आउँछु भनिदिएँ। बेलुका सौरभकोमा पुगेँ। म पुग्नासाथ केटाहरूले सब्जी चामल मेरो हातमा थमाउँदै भने, बाकसम आज श्री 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 1008 सूर्यजी महाराजको पवित्र हातबाट पकाइएको भोजन ग्रहण गर्ने। पकाई फुलाई लगेर कुक पो बनाए।
दानी दिरे दिरे ता दिया ना रे तारे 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 दा तारे दानी ता दिया ना रे
केटाहरूले सामान लिएर आए। सितन सुँगुरको छोइला। उनीहरू पिउन थाले, म सुतेँ। निन्द्रा लागेन। कति कराका। निदाउन आँटेको थिएँ, कसैले मेरो ओढ्ने तान्यो। हेरेँ, मनिष रक्सी लागेको जिब्रोले बोल्यो, बाकसम सूर्य, त पनि आइज न, त नभएर केटाहरूले कस्तो नरमाइलो मानिरहेछन्। म केही बोलिनँ, सुनेको नसुने गरेर बसेँ। डराउँदै भन्यो, हाम्रो ग्रुपमा जोइन भएर आज त पनि थोरै पिन। जुरुक्क उठेर झोक्किँदै बोले, के रे? डराएर 3 पाइला जति पछि गयो अनि फेरि आएर मेरो गोडा मिच्दै भन्यो, नरिसान, बरु त यसो गर, थोरै चाख मात्रै, थोरैले केही हुँदैन। मनिषको कुरो मैले माने। गएँ म। उनीहरूको जाँड ग्रुपमा जोइन हुन आएको देखेर ताली बजाए। प्रधानमन्त्रीज्यू मञ्चमा भाषण गर्न जाँदा जनताले बजाए चाहिँ। केटाहरूको बीचमा बस्दै भने, हेर केटा हो, यो रक्सी भन्ने चिज मैले अहिलेसम्म मुखमा एक थोपा पनि हालेको छैन। कहिल्यै खाउँ जस्तो लागेन र अहिले पनि लागेको छैन, किनकि मलाई यो चिजदेखि साह्रै डर लाग्छ। सौरभले भन्यो, लिमिटमा नपिएर लडेकालाई देखेर त आत्तिएको होला सूर्य, लिमिटमा पिउँदा केही हुँदैन, औषधि हुन्छ बरु बाकसम भने। भरे पिसकेपछि मैले उपद्रो गरेँ भने रेप गर्नलाई हामी केटी होइनौँ, अरू जे जे गर्छस् बाकसम सबै सम्हालौँला, दीपकले भन्यो। हो त? हो। केटाहरूले एकै स्वरमा भने, 100% बाकसम। उसो भए हाल ग्लासमा अनि नलाग्ने खाले, जे पर्ला पर्ला, फर्स्ट एन्ड लास्ट थियो आज छोराले। दीपकले रुसलान भोड्का र भर्जिन देखाउँदै भन्यो, यो रुसलान चाहिँ बढी कडा छ, यसमा यो भर्जिन मिसाएपछि एकदम सफ्ट हुन्छ बाकसम, पानी पिए बराबर हुन्छ। पछि थाहा पाएँ त्यसरी मिक्स गरिएको रक्सीलाई ककटेल भनिँदो रहेछ।
दानी तारे दानी तारे दानी ता दिया ना रे तारे दानी दिरे दिरे ता दिया ना रे तारे दानी
सोचेँ पानी बराबर हुने भए त कायदा भइहाल्यो नि, केटाहरू खुसी पनि हुने, रक्सी भन्ने चिज कस्तो हुन्छ चाखिने पनि। रुसलान र भर्जिन मिक्स एक पेग तयार भयो मेरा लागि। पाँचैजनाले चियर्स भन्दै ग्लास ढोकायौँ। केटाहरूले ग्लास मुखमा लगे तर पिइहालेनन्। मलाई हेरेर बसे, कति गन्धे रक्सीको जात, गन्धभन्दा स्वाद 100 गुणा नमिठो, तितो न तितो, तितेपाती जस्तो। अझ तितेपाती किन त्यति धेरै तितो हुन्थ्यो? मैले रक्सी थुकिदिएँ। तैट, यस्तो तितो पनि खान्छ कसैले? लुबो, तिमीहरू रिसाए रिसाओ, खुसाए खुसाओ, वाटेभर। म सुत्न गएँ। दुई पाइला चालेको मात्र थिएँ, चारैजना आएर गोडामा झुन्डिएर एकै स्वरमा भने, प्लिज सूर्य दादा, हजुर हामीलाई छोडेर नजानुहोस्, बा कसम, हजुरलाई वर्षा भाउजूको कसम। वर्षाको कसम दिए, त्यो नि भाउजू सम्बोधन गरेर बाध्यतामा परे। केटाहरूको जाँड ग्रुप फेरि जोइन गरे। उनीहरूको सल्लाह बमोजिम मैले एक हातले नाक थुनेर एक पेक रक्सी तनक्क पारिदिएँ। तितो रक्सी घाँटीबाट पोल्दै पोल्दै पेटसम्म पुग्यो। उल्टी आउला आउला जस्तो गरेको थियो, तर आएन। मैले पिएकोमा केटाहरूले ताली बजाए। प्रधानमन्त्रीज्यूले देशलाई सिङ्गापुर बनाइदिन्छु भन्दा जनता खुसी भएर बजाए झैँ। उठ्न आँटेको थिएँ। वर्षा भाउजूको कसम, अब एक पेक भन्न लागे। पिएँ। वर्षा भाउजूको कसम भनी भनी 8 पेक पिलाए। झल्लु बनाएरै छाडे। मलाई रक्सी लागेछ। भित्रैदेखि बक्कानु फुटेर आयो। केटाहरूभन्दा अलि पर कुनामा गएर रोएँ। त्यसपछि के भयो थाहा छैन।
दानी तारे दानी ता धूम ता ना ना ता ना ना ता धूम ता ना ता ना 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 ता धूम ता ना ना ता ना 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 दिरे दिरे ता दिया ना रे
बिहान उठ्दा पेट हुँडलिरहेको थियो। किचनमा गएर दुईवटा कागती खाएपछि बल्ल ठिक भयो। मेरो मोबाइल कता पुग्यो? खोजे खाटामुनि रहेछ। मोबाइलमा मेसेज आइरहेको थियो। कसको? वर्षाको। बिचरा मेरो बाहुन, केटाहरूले मेरो कसम खुवाएर भन्दैमा त्यसरी आफ्नो ज्यानलाई सुट नगर्ने चिज पनि खानुहुन्छ त? अबदेखि कसैले मेरो कसम खुवाएर नराम्रो काम गर्न लायो भने नगर्नुहोस्। अनि प्लिज तिमी कहिल्यै नरुनु, सुहाउँदो रहेनछ। म लाजले भुतुक्कै भएँ। कलेज पनि गइनँ त्यस दिन। उसले त्यो सब कसरी थाहा पाए? कल हिस्ट्री हेरेपछि थाहा पाएँ। मैले नै कल गरेको रहेछु 56 मिनट। म त्यसै रात पूर्व जानुपर्ने भयो। वर्षालाई फोन गरेर भने। मेरो कुरा सुनेर उसले हप्काएको लयमा भनी, पढ्नु चाहिँ पर्दैन, एक्जाम आउन अझै धेरै बाँकी छ, पढौँला नि बिस्तारै। उसलाई भन्न त भने, तर मेरो भने पढ्ने प्लान थिएन। प्लान त उही थियो, विदेश जाने, पैसा कमाउने र घर बनाउने।
तारे दानी तारे दानी ता धूम ता ना ना ता ना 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 ता धूम ता ना ता ना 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 ता धूम ता ना ना ता ना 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 दि दे ता दिया।
अनि कहिले फर्कने? केरकारी शैलीमा आयो। 10 गते नाइटमा अचम्बित आवाजमा भनी, आमामा कति धेरै दिनका लागि जान लाग्यो? भने काम धेरै छ, चाँडै सकिए फर्कन चाँडै पनि हुनसक्छ। 8 गते म इटहरीमा थिएँ। मम्मीले फोन गरेर भन्नुभयो, बाबु त घर कहिले आउने? तेरो न्यास्रो लाग्यो, आइज न यता।
हरिया मकै पनि ठिक्क खाने बेला भएको छ। छोराछोरीलाई के मनपर्छ के मन पर्दैन आमा बाबुलाई थाहा हुन्छ। मलाई हरिया मकै असाध्यै मन पर्थ्यो, विशेष पोलेको। मलाई थाहा थियो मम्मी भनेको मलाई जन्म दिने मान्छे। मैले उहाँको कुरा जवाफ फर्काए बिना मान्नुपर्छ भने, हुन्छ मम्मी, म 10 गते बिहान आउँछु। 9 गते नाइट गाडीमा काठमाडौँ आएँ। काठमाडौँ आइपुग्दा बिहानको 6 बजेको थियो। घर पुग्दा 9:15। एकातिर बाबुआमाको प्रेम, अर्कोतिर प्रेमिकाको प्रेममय दुनियाँ थियो मेरो। प्रेमै प्रेमले भरिएको थिएँ। मम्मी र म बारीमा थियौँ। मम्मी दुधे मकै छान्दै हुनुहुन्थ्यो। म क्यान्डी क्रस खेलिरहेको थिएँ। वर्षाले फोन गरी, ला घर आएको कुरा भन्नै बिर्सेछु, अब मारी भन्ने सोच्दै उठेँ। सोधी, कहाँ हो चुलबुलजी? मैले नढाँटी भने, म सिन्धुपाल्चोक। ए तिमी पनि नजिस्की भन न कहाँ हो, अनि राति कति बजे गाडी चढ्ने? मैले भनेको उसले पत्याइन। जिस्केको होइन क्या, हिजो बेलुका गाडी चढेको थिएँ काठमाडौँको, आज बिहान घर आइपुगेको 9:15तिर। ढाँट्न पनि कति सकेको, बरु बोल्न मन छैन भन न। मेरो कुरा पत्याउन उल्टो कड्किन थालियो। भने, म गाउँमा छु क्या, ढाँटेको होइन, पत्याउ न। मैले मिठो लयात्मक शैलीमा बोलेँ। के प्रुफ छ? ठाडो बोली थियो उसको। के चाहियो? मम्मीसँग बोल्दा हुन्छ? फोन दिउँ? देऊ न त देऊ, हामी पनि बोली हेरौँ सासु आमासँग, उसले भनी। अरू बेला मम्मीसँग बोल भने अब लजाउँथ्यो होली, सायद नाइ भन्थे, तर त्यस दिन म गाउँमा छु भनेको नपत्याएर बोल्छु भने। मोबाइल ह्यान्ड्सफ्रीमा मोडमा राखेर मम्मीलाई दिँदै भने, मम्मी बोल्नु रे। उहाँले फोन नसमाति सोध्नुभयो, को हो? साथी। बोल्नुभयो, हेलो। वर्षा बोली, हेलो मम्मी दर्शन। केटीको आवाज कानमा पर्न साथ मम्मीले मतिर हेर्नुभयो, भाग्यमानी हुनु नानी। त्यसपछि वर्षाले दोस्रो बात नबोली फोन काटी। मेरो विचारमा सायद उसलाई लाज भन्ने तत्त्वले बोल्न रोक्यो।
Ta dum ta na na ta na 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 ta dum ta na na ta na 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 dire dire ta diya na re ta da ni dire dire ta diya na re ta re da ni dire dire ta diya na re ta re da ni dire dire ta diya na re ta re da ni dire dire ta diya na re ta re da ni dire dire ta diya na re ta re da ta re da ni ta
मम्मीलाई वर्षाको र मेरो प्रेम सम्बन्धबारे बताइहालौँ जस्तो भन्ने लाग्यो, तर कसरी त्यो सकिनँ। म तिमीलाई पछि कल गर्छु, वर्षालाई मेसेज छोडिदिएँ। सिधै अघि हजुरसँग फोनमा बोल्ने केटी हजुरकी हुनेवाली बुहारी हो भन्न पनि नमिल्ने। माकुराले मेरो नजिकै जाल बुनिरहेको थियो, घुमाई घुमाई। त्यसैबाट इन्सपायर हुँदै भने, खासमा नि मम्मी, अघि हजुरसँग फोनमा बोल्ने जो केटी थिए नि, त्यसले मेरो खुब ख्याल राख्छे। अहिले पनि थाहा पाइहाल्नुभयो, सोध्दै थिए कहाँ छौ, के गर्दैछौ। मलाई साह्रै मन पराउँछे, माया पनि असाध्यै गर्छे, फेरि पढाइमा पनि अब्बल छे, कक्षाकै उत्कृष्ट। तँलाई थाहा छ कि छैन, आफूभन्दा पढेलेखेकीले बिहेपछि हेप्छन्। बिचरी मम्मीलाई मेरो कत्रो चिन्ता। भने, हजुरको छोरो चाहिँ पढाइमा त्यति साह्रो हरिलठक छ जस्तो लाग्छ। अनि कहाँ के हो नि केटी? उहाँलाई अब आफ्नो हुनेवाला बुहारीको माइती जान्न मन लाग्यो। भने, लमजुङ। अनि नाम? वर्षा कार्की। नाम त राम्रो छ, मान्छे कस्ती छे? क्याम्पसकै राम्री भन्छन्, हजुरलाई कस्ती लाग्छ? मैले वर्षाको फोटो देखाइदिएँ। निहालेर हेर्दै भन्नुभयो, अनुहार त उज्यालो रहेछ, जिउ चलक्क, सोझी सोझी हेर्दै लक्षण के देखिन्छ। जुम गरेर डिम्पल पनि देखाइदिएँ, तर मतलबै गर्नु भएन। मोबाइलमा जम्मा 20% चार्ज थियो। मम्मीले मामा घरतिर फोन गरेर 0%मा झारिदिनु भयो। Mobile shut down. हामी बारीबाट दौडिँदै घर फर्क्यौँ, किनकि आकाशबाट पानी र चट्याङ निरन्तर बर्सिँदै थियो। बत्ती गएछ, मोबाइल सट डाउन। वर्षालाई पछि कल गर्छु भनेको थिएँ। फोन नगरेको उपलक्ष्यमा उसले भोलि गाली गर्ने पक्का भयो।
ला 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 लुम ta na na ya la li ya la li ya la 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 lum ta na na ta re da ni ta re da ni ta re da ni ta dum ta na na ta na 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 ta dum ta na ta na.
बेलुकाको छाक हामीले मकै खायौँ, पोलेको। मैले 7वटा दारेँ। भोलिपल्ट आकाश शान्त र क्लान्त थियो। हरिया डाँडाहरू बिहानीको घामको स्पर्शले अझै मनमोहक देखिन्थे। बत्ती आयो। मोबाइल चार्जमा हालेर गाउँ डुल्न निस्केँ। दुध डेरी नजिक केटाहरूको क्यारिम चलिरहेको रहेछ। मलाई देख्नासाथ मेरो पुरानो प्रतिद्वन्द्वी सुबिनले च्यालेन्ज गरेको, हजार हजार राखेर खेलौँ तर म तँसँग सिधा सिधा के खेल्नु, म क्विन टङ्की गर्छु, 5-5 हजार राखेर खेलौँ। उत्तेजनामा हुन्छ भनिगो। निल गेम खायो। भने सूर्य दादालाई च्यालेन्ज गर्नुभन्दा अगाडि सोच विचार गर्ने गर। मैले क्यारिम खेल्न सिक्दा त ढुकुर देखाउँदै हिँड्थिस्, बुझिस्? उसले देखाउँदै हिँड्दा छोप्नुपर्छ भन्ने बुद्धि त मेरो पनि कहाँ थियो र, तैपनि पाएको बेला भनिदिइरह। 10,000को डाइलेक्ट दिएँ, बाजीको 5,000 छाडिदिएँ। घर आएर मोबाइल अन गरेँ। सुरुमै वर्षाको मेसेज आयो, I hate you. मुटु ढुक्क फुल्यो। श्वास प्रश्वास प्रक्रिया झन्डै बन्द भयो। मुटुको धड्कनले आफ्नो गति बढायो। लाग्यो हिजो फोन नगरेकोले ऊ भयङ्कर रिसाएकी छ। रिप्लाई गरेँ, सरी हिजो बत्ती थिएन, मोबाइल सट डाउन थियो, सो कल गर्न सकिनँ। रिप्लाई आयो, बत्ती थिएन, चार्ज भएन, फोन गरेनौ, यो तिम्रो गल्ती होइन, तिमीले अर्को ठुलो गल्ती गरेका छौ जुन माफ गरिन सक्नुको छ। म आज धेरै हर्ट भएकी छु, अब मलाई तिमीसँग सम्बन्ध अगाडि बढाउनु छैन। उसको मेसेजले झन्डै हार्ट एट्याक आएन मलाई। यता मेरो गल्ती समेत के हो थाहा थिएन, उता ऊ हर्ट भइकन सम्बन्ध समेत तोड्ने कुरा गर्दै थिए। लाग्यो गल्ती गएछ क्यारे।
मबाट अन्जानमै गल्ती भएछ ठुलै, तर सम्बन्ध नै टुटाउनु त भएन नि। भने प्लिज वर्षा, सम्बन्ध तोड्ने चाहिँ कुरा नगर न। रिप्लाईमा भनी, अनि के गर्नु त नि, मेरो स्पेसल डेमा मसँगै भएर साथ नदिनेसित सम्बन्ध अघि बढाएर के काम? आखिर के हो त स्पेसल डे? केटीहरूलाई कुन दिन स्पेसल लाग्छ? मैले एक दुईवटा गेस समेत गर्न सकिनँ। टेन्सन भयो। उही हो मेरो बानी, टेन्सन भएपछि फेसबुक चलाउने। फेसबुक वालमा आएका नयाँ अपडेटहरू सरसर्ती हेर्दै थिएँ। देखेँ प्रभा, सनिला लगायत अरूले पनि वर्षालाई फोटो ट्याग गरेका थिए। फोटोको माथि थोरै क्याप्सन पनि लेखिएको थियो, ह्याप्पी बर्थडे टु you. ल बर्बाद। बल्ल पो बुझेँ स्पेसल डेको मतलब। उसले आफ्नो जन्मदिन असार 11 पहिले नै भनेकी थिए, तर म थिएँ गजनीको अमिर खान। मैले तत्कालै फोन गरेँ। उसले फोन उठाएर केही बोल्नुभन्दा अगाडि नै भने, happy birthday to you dear. उसले thank you thank you भनिन, भनी भोलि विस गरे भए हुन्थ्यो नि, चाँडो भएन? भने मोबाइलमा चार्ज नभएर हो कि, नत्र म बिहानै विस गर्थेँ, सरी। गर्ने बेला मनपरी अनि अहिले सरी। मनपरी के गरेर आफैलाई थाहा होला, थाहा छैन तर गर्न मन छ। के भने पार्टी बर्थडे स्पेसल। अघिको रिस रागलाई त्याग्दै भने, वा हो र? भने हो त, केटाहरूलाई लिएर सुन्दरीजल नै आउँछु, तिमी प्रभा र सनिलालाई बोलाऊ। बा आमाभन्दा प्रेमिका कदापि ठुलो होइन, तर पनि प्रेमिकाको लागि ढाँटे ढाँटे नि के भन्नु, ढटायो समयले। अफिसको अर्जेन्ट काम आए लाग्यो भनेर म निस्किहालेँ। चाबेल आएर केटाहरू र happy birthday to you dear Barsha लेखेको केक लिएर सुन्दरीजल गएँ। वर्षाले त्यस दिन स्लिभलेस लगाएकी थिए, ब्लू कलरको। वर्षाको मुखबाट मैनबत्ती निभ्यो, केक कट्यो। मैले उसको गालामा दलिदिएँ। उसले पनि मलाई त्यसै छाडिन। उता केटाहरूबीच केक युद्ध सुरु भयो। प्रभा र सनिला पनि होली खेलिरहेका थिए केककै। सबैजना व्यस्त भएको अवसर पारेर मैले वर्षालाई किस गरेँ। Lip kiss, birthday special. कम्तीमा ड्रिङ्क्सको व्यवस्था त हुनुपर्थ्यो नि यार पार्टीमा, बाकसम, केटाहरू भन्न लागे। वर्षा हुन्छ अब भन्दै थिए, मैले मना गरिदिएँ। त्यस दिन केटाहरू प्रभा र सनिलालाई खुब लाइन मार्दै थिए। खाने बेलामा समेत ध्यान थिएन बाघमा, तर केटीहरू भने मतलबै गरिरहेका थिएनन्। मलाई मेरो ग्रुपका सबैजना साथीहरूसँग मिलेर टुर जान मन लाग्यो। मुड फ्रेस पनि हुने र पछिका लागि सम्झना पनि। टुर जान मन लागेको सबैभन्दा सुरुमा वर्षालाई सुनाएँ। ऊ एग्री भई। केटीहरूलाई भने। उनीहरूले सोधे को को जाने? भने सुजन, दीपक, मनिष, गौरव, म, वर्षा र तिमीहरू। उनीहरूले भने त्यसो भए हामी नजाने। किन? ती केटाहरू ठिक लाग्दैन। केटाहरूलाई गएर भने। उनीहरूले पनि सेम प्रश्न गरे, को को जाने? भने सनिला, प्रभा, म, वर्षा र तिमीहरू। मेरो कुरामा जवाफ पनि सेम आयो, बाकसम, त्यसो भए हामी त नजाने। किन? लास्टै भाउ खान्छन् ती केटीहरू। यदि तैँले ती केटीहरू मिलाइदिन्छस् भने चाहिँ जाने। सोधेँ कसलाई? भने हामी सबैलाई, अरू कसलाई? तिमीहरू चारजना, उनीहरू जम्मा दुईजना, कसरी मिलाइदिनु, हिसाबै मिल्दैन। केटाहरूले भने मिलाइदिएन यार, बरु हामी चुरोट जसरी सेयर गरौँला, बाकसम, 1 चुरोट डिभाइड बाई 2। थुक्क मुला हो, बाकसम यही भएर हो तिमीहरूको लभ नपरे। कुरा नै हन्टरको जस्तो गर्छौ। केटी पट्याउन सिकारी होइन भिखारी बन्नुपर्छ प्रेमको। केटी पट्याउन टिप्स चाहिन्छ या अन्य केही सहयोग चाहिन्छ भने भन। त्यसरी वाइन डिभाइड बाई 2का लागि म केही गर्न सक्दिनँ। केटाहरू भड्किए। केटीहरूलाई मनाउने जिम्मा मैले वर्षालाई दिएँ। उसले मनाए। मैले केटाहरूलाई मनाउने प्रयास गरेँ, जे भन्दा पनि मान्दैनन्। बाको कसम दिए मानेनन्, दोस्तीको कसम दिए मानेनन्, अन्तिममा रक्सीको कसम दिए माने। टुर कहाँ जाने भन्ने बारे छलफल गर्न हाम्रो गोलमेच मिटिङ भयो। लुम्बिनी, जिरी, पोखरा, मुस्ताङमध्ये पोखरामै सबैको सहमति भयो। पोखरा जाँदा बाटामा भमिट नहोस् भनेर केटाहरू रक्सी खाए। वर्षा र मैले पनि खायौँ दुध। मलाई त्यस दिन एउटा नयाँ कुरा थाहा भयो, प्रभा र सनिला पनि रक्सी खाँदा रहेछन्। ग्रुपका केटा र केटीहरूबीच अरू विषयमा कुरा नमिले पनि खाने विषयमा मिल्यो। खाजा उनीहरूले मासु चिउरा खाए, हामीले आलु चिउरा। केटाहरूले गाडीमै चुरोट सल्काए, धुवाँ पनि गाडीमै फाले। मैले सम्झाउँदा मानेनन्। गाडीका 3-4 जनाको थकाइपछि बल्ल माने। पोखरा पुग्नासाथ हामी डेभिस फल्स गयौँ।
डेभिज फल्सको नाम डेभिड फल्स कसरी रहन गयो त्यसबारेमा हामी बिचर्को आवाजमा छलफल भयो, किनकि सानो आवाजमा बोल्दा छाँगो कराएर केही सुनिँदैन थियो। फेवाताल गयौँ, डुङ्गा चढेर तालबाराही गयौँ। त्यहाँ हाम्रो निकै बेर फोटो सेसन चल्यो। तालबाराहीमा छँदै पानी पर्न थाल्यो। अरू हतार हतार फर्किए। ओत लाग्नलाई वर्षाले छाता बोकेकी रहेछ। हामी बिस्तारै फर्कियौँ। हामी वारी आउँदा ग्रुपका सबैजना ओत लागेर भिजेको लुगा निचोरिरहेका थिए। कोही ओत लाग्न दौडिरहेका थिए, कोही छाता किन्न पसलतिर दौडिँदै थिए त कोही रेनिङ सेपमा फोटो खिचाइरहेका थिए। सबैजना व्यस्त। हामीले उनीहरूको व्यस्ततालाई मौका मान्यौँ किसका लागि। वर्षाले ओठ किस सुरु गरी, मैले जिब्रो किस। पानी रहिसकेको थियो। हामी सप्तरङ्गी छाता ओढेर किस गरिरहेका थियौँ। पृष्ठभूमिमा फेवाताल थियो। केटीहरू मुख फुलाएर बसेका थिए, केटाहरू रातो मुख बनाएर। हामीले केटीहरूलाई सोध्यौँ, किन मुख फुलाएर बसेका तिमीहरू? केटीहरू बोलेनन्। केटाहरूलाई सोद्धा उनीहरू पनि बोलेनन्। पछि कुरो खुल्यो केटीहरूको मुखबाट। केटाहरूले जेप्पेटी भन्दैछन्, लास्टै चिसो भयो मैया हो, बाकसम ओछ्यान तताउन जाउँ न। सिकारी होइन भिखारी बन्नुपर्छ भनेको थिएँ, केटाहरूले टेरेनन्। केटीहरू ठुस्केर एउटा रुममा सुते, केटाहरू लज्जाउँदै अर्कोमा। वर्षा र म बीचकोमा सुत्यौँ। खाट एउटा मात्र थियो। उसले हामी दुई बीचको सीमा निर्धारण गरी सिरानी राखेर। एकैछिनपछि केटाहरूले वाक्न थाले ठुलो स्वरमा, खाएछन् रक्सी पैत्रो। पर्न लागेको निन्द्रा पनि उडाइदिए। केटाहरू छादेर बल्ल शान्त भएका थिए। केटीहरू वाक्न थाले। वर्षा र म केटीहरूको रुममै गएर टाउको समातेर छदायौँ। मलाई अड फिल भइरहेको थियो, किनकि केटीहरू ब्रा र अन्डरवेयरमा मात्रै थिए। बिहान उठ्दा मेरो दाहिने गोडा वर्षाको तिग्रामाथि र हात छातीमा थियो। बीचमा राखेको सिरानी भुइँमा झरेछ। मैले हत्तपत्त मेरो हात र गोडा उसको शरीरबाट निकालेँ। लगत्तै निन्द्रामा खै के के बडबडाउँदै उसले देब्रे गोडा र हात माथि चढाई। आत्तिएर मेरो मुटु ढुकढुक गरिरहेको बाहिरबाट प्रष्ट सुनिन्थ्यो। ऊ नबिउजियोस् भनेर मैले बिस्तारै उसको हात गोडा मेरो शरीरबाट छुटाएँ। बिउजेर पनि निधाएको ड्रामा गरिरहेकी थिए वा निन्द्रामै थिए, मैले टुङ्गो लाउन सकिनँ। म उठ्न लाग्दा मेरो हात च्याप्प समाएर खाटमै तानी अनि म माथि हात गोडा चढाई। छुटाउन खोजेँ, सकिनँ। त्यत्तिकै सुतिरहेँ। मुटु भने उसै फुटला चाहिँ धड्किरहेको थियो। दिनभरि पोखरा घुमेर बेलुका पख काठमाडौँ फर्कने प्लान थियो, तर ग्रुपमा बढेको मनमुटावका कारण हामी 10 बजीतिरै त्यहाँबाट फर्किहाल्यौँ।
फेरि हाम्रो माया आज फेरि हाम्रो माया आज फेरि हाम्रो माया एक देशको कथा भो आज।
असार 18 म फेरि पूर्व जानुपर्ने काम आइलाग्यो। काम थियो नै त्यस्तो। वर्षालाई फोन गरेर भने म भ्याली बाहिर जानुपर्ने भयो। कहाँ? पूर्व। सोधी मलाई पनि लान मिल्छ? भने मिल्छ, तर उता घुम्ने टाइम चाहिँ मिल्दैन। म मेरो अफिसको कामले जान लाग्या, काम सकेर फर्किहाल्नुपर्छ। आज नाइटमा जाने, भोलि बस्ने, पर्सि नाइटमा फर्किने। उसले ओके भनी। वर्षा 2 दिन मसितै हुन्थे। मैले चाहेको भए उसँग जे पनि गलत गर्ने बारे सोच्न सक्थेँ, तर त्यस्तो केही सोचिनँ। मैले उसको मन जित्न चाहेँ। केटीहरूलाई छोएर, चलाएर, खेलाएर उनीहरूको तन जित्नुभन्दा टाढै रहेर मन जित्नुपर्छ भन्ने लाग्यो। त्यसैले मैले मनमा नै कसम खाएँ, यो यात्राभरिमा एकपटक पनि गलत नियतले वर्षाको शरीरमा हात लगाउने छैन। साँझ ठिक 7 बजे ऊ कोटेश्वर आइपुगी। Red black mix check shirt लगाएकी थिए, फिटिङ। त्यस दिन उसले हेयरस्टाइल चेन्ज गरेकी थिए, चाइनिजहरूको जस्तो। परेबाट हाँस्दै आई र अनि नजिक आउन साथ भनी, तिमीलाई थाहा छ तिमीसित घुम्न जान मैले कति धेरै टेक्निक लाउनु पर्यो? भने पो थाहा हुन्छ। म प्रवाहकोमा प्र्याक्टिस गर्न जान्छु भनेर आएकी। मम्मीले फोन गरेर मलाई खोज्नुभयो भने बाथरुम गएकी छ भन्नु भनेर अराएकी छु। भने ट्यालेन्ट रहेछौ। नाक फुलाउँदै भनी, भन्नै पर्दैन, त्यो त म बच्चैदेखि छु नि। मुगलिनमा खानाको लागि कुपन लिँदै गर्दा वर्षालाई सोधेँ, तिमी चिकन खाना खाने कि मटन? म चाहिँ मटन खान्छु। आँखी उचाल्दै भनी, मटन? तिमी? हाँस्दै भने, प्यारे मजाक मात्र गरेको, तिमी भेज खाने कि नन भेज? भनी, अरे हुनेवाला पण्डितकी बुहारीसँग बोल्दा केही विचार त गर्ने गर, अफकोर्स भेज खाने नि यार। बुढाबाट सिधै यारमा झरी। भोलिपल्ट बिहान बिउजिँदा फाँटभरि मानिसहरू देखिन्थे, हातमा लोटा लिएर नित्य काम फत्ते गर्न बसेका। छोरा बुहारी, नाति, बाजे, छोरी, आमा सबै एकै ठाउँमा। वर्षालाई उठाएर देखाएँ। त्यो देखेर ऊ हाँसी। हाँस्ने मनलाई कसले रोक्न सक्छ र? उसको त्यही हाँसोको तालमा ताल मिलाएर ओठमा एक केस गरिहालौँ जस्तो लागेको थियो, तर मलाई हतारमा खाएको कसमले रोक्यो। उदयपुर गाईघाट ओर्लेर हामी बुद्ध लज एन्ड गेस्ट हाउसमा गयौँ। गेस्ट हाउसका सबै स्टाफहरूसँग मेरो राम्रो चिनजान थियो। वर्षालाई मेरो साथमा देखेर निखिलले नजिकै आएर सानो स्वरमा सोध्यो, के हो सूर्य दाई, आज त सामान पनि साथमै छ त, आफ्नै छम्मा हो कि माल हो? चुप्लाग मुला, साथी हो। मैले 2वटा बेड भएको रुम बुक गरेँ, रुम नम्बर 123। फ्रेस भएर दुवैजना व्यस्त भयौँ।
फ्री वाइफाईमा। वर्षाले प्रभालाई भाइबर कल गरी, प्रभा ठिक छ नि सिक्वेन्सन? मम्मीले कल गर्नुभएको त छैन? ल ल केही पऱ्यो भने सम्हाल है। चुप्लाक मोरी जेपिटी बोल्दै होइन भन्दै मतिर हेरेर हाँस्दै फोन राखी।
एकादेश को
म मार्केटमा निस्किन लागेको थिएँ भनी एक्लै त म बोर हुन्छु दिनभरि, म पनि तिमीसँगै जाने। यो एसीमा बसे जस्तो चिसो छैन नि बाहिर, घमौरा आउने गर्मी छ। धेरै गर्मीमा हिँड्दा मलाई घमौरा आइहाल्थ्यो भनी आउँदैन मलाई, अस्ति नै त्यत्रो दिन हेटौँडा बस्दा पनि त आएन। ऊ एक्लै बस्न मानिन। हामी दुवैजना निस्क्यौँ मार्केटमा। त्यस दिन गाईघाटको तापक्रम 40 डिग्री सेल्सियसको हाराहारीमा थियो। निस्केको एकैछिनमा मेरो ढाडमा घमौरा आउन सुरु गर्यो। बेला बेलामा चसक्क चस्किन्थ्यो अरिङ्गालले टोके झैँ। मार्केटको सबै काम सकेर गेस्ट हाउस फर्किँदा 7 बजेको थियो। मेरो ढाड भने अझै चस्किन छाडेको थिएन। टी सर्ट खोलेँ। घमौरा आएको कुरा मलाई थाहा थियो, तैपनि वर्षालाई ढाड देखाउँदै सोधेँ, हेर त के भएछ, कस्तो चस्किरहेको छ, केही देखिन्छ? हेर्दै भने, आम्मै कति धेरै घमौरा आएछ, रातै छ, बिचरा मेरो बुढालाई कति चस्किरहेको होला। पछिल्ला शब्दहरू बोल्दा ऊ केही हाँसेकी थिए। नुहायो भने ठिक हुन्छ भन्ने सल्लाह दिए। म नुहाउन बाथरुम छिरेँ। पानी पनि कौन्सा चिसो थियो र तैपनि नुहाएँ, 4 पटक साबुन लगाएर। चस्किन केही कम भएको थियो। वर्षाले भनी, अझै उस्तै छ, एउटा पाउडर छ, त्यो लगायो भने चाहिँ ठिक हुन्छ। उसले इङ्ग्लिसमा खै के पो नाम भनी बुझिनँ। बुढापाकाले जस्तै स्पेलिङसहित कागजमा लेख्न लगाएँ। उसले लेखिदिएको पाउडर 3वटा फार्मेसीमा भेटिएन, चौथोमा बल्ल भेटियो। म फर्केर रुममा आउँदा उसले आफ्नो शरीरमा कपडाको नाममा मात्र एउटा टावेल बेरेकी थिए। टावेलले उसको आधा छाती र गोरा तिघ्रा पुरै ढाकेको थिएन। उसलाई त्यस्तो अवस्थामा देखेर मेरो शरीरको तापक्रम वात्तै बढेर आयो। घमौरा चस्कियो चसक्क। भर्खर नुहाएर निस्केकी रहेछ। कपाल सुकाउँदै थिए। रुम स्याम्पूको बास्नाले मगमगाइरहेको थियो। भित्र पसिसकेको थिएँ। सोधेँ, लुगा लगाउन आँटेकी हो? म बाहिर निस्क्यौँ? दुइटै हातले बाई बाई गर्दै भने, होइन होइन पर्दैन, मलाई यसमै कम्फर्टेबल फिल भइरहेको छ। म भने एकदम अनकम्फर्टेबल फिल गरिरहेको थिएँ।
के भो कुन्नी जिन्दगी नै व्यथा भो आज फेरि हाम्रो माया आज फेरि।
टावेल फ्याट्ट फुस्कियो भने पापी मन हो, नसोचौँ भने पनि यस्ता कुराहरू दिमागमा जबरजस्ती आइहाल्थे। तिमी टी सर्ट खोलेर सुत, म लगाइदिन्छु। मेरो हातबाट पाउडर लिँदै भनी उसले आफ्ना नरम हातले मेरो ढाडमा घमौरा विरुद्धको औषधि लगाइदिन थाली। काउकुती लाग्दो यसको स्पर्शले घमौराभन्दा बढी मेरो मन चस्किरहेको थियो। मलाई औषधि लगाइदिन थालेको एकैछिनमा वर्षाको शरीरबाट आगोको भुङ्ग्रो बराबर तातो आउन थाल्यो। म पहिल्यै तातेको थिएँ। लाग्यो दुवैजना यसरी तात्दा केही गडबड हुनसक्छ, जुन मैले नगर्ने कसम खाएको थिएँ आफैसँग। भने भयो यति लाएपछि बिसेक हुन्छ। ऊ आफ्नो खाटमा गई। सुतेको 1.5 घन्टा हुँदा पनि आँखामा निद्रा परेन। पल्लो खाटमा सुतेकी उसलाई बोलाएँ, वर्षा? ऊ पनि निदाएकी रहेनछ। उसले बोली, हजुर निन्द्रै लागेन भनी सेम here, बरु हामी कुरा गर्दै बसौँ न। कस्तो खाले कुरा? आफ्नो मनमा लागेका। मेरो मनमा पहिलेदेखि सोध्न मन लागेको एउटा कुरा थियो। सोधेँ, हाम्रो भेट भ्यालेन्टाइन्स डे पछि भयो है? भनी, तिमीलाई भ्यालेन्टाइन्स डेमा कतिजनाबाट प्रपोज आएको थियो? भनी, एकजना मात्र। अनि एक्सेप्ट गर्यौ त? गरेँ। किन गरे त? तिमी मेरो साथ नभएर। दुवैजना सँगै घुम्न पनि गयो होला? भनी, चोबार गयौँ। खासमा भयो के भने सुगमले भ्यालेन्टाइन्स डेको दिन बाटामा बाइक तेर्साएर भन्न लाग्यो घुम्न जाउँ। उसको इन्सल्ट गरिहाल्न सकिनँ, गएँ। घुम्दै गएपछि त चुम्माचाटी पनि गर्यो होला? मैले छेडेँ। गर्यो हातमा, त्यो नि झुक्क्याएर। Past is past. वर्षाको पास्टसँग मेरो केही लेनादेना थिएन। उसैले सुनाई, मैले सुने। कुरा सकियो। मैले सोधेको प्रश्नको जवाफ उसले नडाँटिदिए। म त्यसैमा खुसी थिएँ। खुसी त म यसै पनि थिएँ किनकि मसँग ऊ थिए, असीम प्रेमको भण्डार। मलाई त्यसबेला जम्मा दुईवटा कुरा थाहा थियो। संसारमा सबैभन्दा धेरै माया मैले उसलाई गर्छु र मैले भन्दा धेरै उसले मलाई।
आज फेरि धनि सा ग म धनि द म ग रे स नि सा आज फेरि धनि सा ग म धनि स नि ध नि द म धनि स रे रे स स नि स नि ध नि द म ध।
भोलिपल्ट बिहान 10 बजेतिर हामी इटहरी गयौँ। त्यहाँको काम सकेर झापा बिर्ता मोड। बिर्ता मोडमा मैले श्रीहरि नाम गरेको एकजना होलसेलरलाई भेटेर हाम्रो कम्पनीको सुज सेल गर्न कन्भिन्स गर्नु थियो। ऊ सजिलै कन्भिन्स भयो। उसले फोटो हेरेकै भरमा त्यति नै बेला 1000 जोडी सुज अर्डर पनि दियो। काठमाडौँ फर्किँदा हामीले सप्तरीको बर्मजियामा रहेको ओम बाबा वैद्यनाथको पेडा भण्डारबाट आधा किलो पेडा किन्यौँ। असार 24 राति 11:59 PMबाट AM अर्थात् असार 25 हुँदा मेरो मोबाइलमा वर्षाको मेसेज आयो। लेखेकी थिए, मेरो मुटु, मेरो धड्कन, मेरो प्रिय, तिमीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। अबका 100 पटक आउने तिम्रो जन्मदिन म यसरी नै शुभकामना दिइरहन पाऊँ। उसले अप्रत्यक्ष रूपमा अबको 100 वर्षसम्म हामी बाँचिरहने र एकअर्कालाई यसरी माया गरिरहने भनेकी थिए। उसको मेसेज पढेर मैले जिन्दगीमा पहिलोपटक आफू जन्मेकोमा गर्व महसुस गरेँ। रिप्लाईमा लेखेँ, शुभकामनाको लागि धेरै धेरै धन्यवाद वर्षा। सायद तिमीलाई थाहा छैन होला तिमी यस धरतीमा आएर मेरो लागि कति ठूलो गुण लगाएकी छौ। केटाहरूले मेरो बर्थडे आज हो भन्ने थाहा पायो भने पार्टी चाहिन्छ भनेर दिक्क पार्छन् भन्ने थाहा थियो। फेसबुकमा बर्थ डेट चेन्ज गरेँ, जुलाईबाट जुन। बिहान उठ्न साथ बुबा मम्मीलाई फोन गरेर आशीर्वाद लिएँ। कलेज गएँ। वर्षा मलाई कुरेर बसिरहेकी थिए बाहिरै। मलाई देख्न साथ परेबाट कराई, ह्याप्पी बर्थडे टु you बुढो। उसले बुढो भनेको वरिपरिकाले सुने कि भनेर यताउति हेरेँ, कोही थिएनन्। भेट्न साथ हग गर्दै भनी, ह्याप्पी बर्थडे टु you. हग्न पुगेपछि भनी, आज कलेज बङ्क हानिदेऊ न। मलाई के थियो र, कलेज पढ्न गएको भए पो भने। ओके, तर बङ्क हानेर कहाँ जाने भनी, पशुपतिनाथ जाने नि। पण्डित खानदानको भएर पनि जन्मदिनमा मन्दिर जानुपर्छ भन्ने थाहा छैन? थाहा त थियो, तर सायद उसले यस्तै खाले कडा डायलगको प्रतीक्षामा मैले बिर्सेछु।
आज
मन्दिरबाट फर्केर क्याफेमा ड्यु एक्स्ट्रा तान्दै सोधेँ, वर्षा, मेरो लागि बर्थडे स्पेसल गिफ्ट केही छैन? आफ्नो कलेज ब्यागबाट ब्लू कलरको गिफ्ट ऱ्यापरले ऱ्याप गरिएको बक्स।